सम्पूर्ण दर्शक अनि खेलप्रेमी महानुभावहरूमा मेरो नमस्कार। म सूर्यमुखी युवा क्लबको अध्यक्ष रमेश पुरी। मलाई धेरै खुसी लागेको छ, सूर्यमुखी युवा क्लबले यस वर्ष गौरवमय 25औं श्रृङ्खलामा प्रवेश गरेको छ। यो लामो यात्रामा हृदयदेखि नै विभिन्न तरिकाले सहयोग गर्नुहुने सम्पूर्णमा म सूर्यमुखी युवा क्लबको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यस वर्षदेखि हामी एउटा खेल क्षेत्रको स्वर्णिम युगको तर्फ यात्रा तयारी गर्दै छौँ। यस वर्ष पनि फेरि हामी एउटा चुनौतीपूर्ण समयमा छौँ। जुन प्रकारले अघिल्लो श्रृङ्खलाहरूमा यहाँहरूको साथ माया थियो, यो वर्ष पनि त्यही प्रकारले माया पाउने अपेक्षा गरेका छौँ।
अनि यो वर्ष त तपाईँहरूले एउटा स्वर्णिम होइन, स्वर्णिम युग, आजदेखि चाहिँ एउटा तपाईँहरूको यो आयोजना चाहिँ एउटा स्वर्णिम युगमा प्रवेश गर्दै रहेछ होइन।
हजुर हजुर,
धेरै धेरै बधाई छ यहाँहरूलाई सबभन्दा अगाडि होइन।
धन्यवाद।
र यो वर्ष कुन कुन विधामा चाहिँ खेलहरू आयोजना गर्दै हुनुहुन्छ, विशेष गरी नकआउट फुटबल क्षेत्रतर्फ नै?
हामीले यस वर्ष तीनवटा विधामा प्रतियोगिता राखेका छौँ, पुरुषतर्फ, महिलातर्फ र 30 प्लसतर्फ।
यसभन्दा अगाडिका श्रृङ्खलाहरू जस्तै यो वर्ष पनि त्यही प्रकारले गर्दै हुनुहुन्छ होइन?
हजुर, अब यहाँनिर अन्डर 14 चाहिँ, अन्डर 15 चाहिँ हामीले अहिले छुट्याएका छौँ, नभ्याउने भएका कारणले, समयको अभावका कारण
किन हटाइयो त्यो? जस मैले कमेन्टहरूमा पनि थोरै देखाएको थिएँ होइन, अन्डर 15 भनेर चाहिँ त्यहाँ सोधिरहेको मैले देखाएको थिएँ। के छ, किन चाहिँ यो वर्ष अन्डर 15 नराखिएको?
यस वर्ष अलि अब समयको अभाव अनि
समयकै अभावले गर्दा भनौँ होइन।
हजुर, समयको अभावले गर्दा।
ल अब त्यसो भए हामी यो जुन तपाईँहरूले खेल चाहिँ आयोजना गरिहाल्नुभयो होइन, के छ यो पुरस्कार राशि कति छ यो वर्ष,
पुरस्कार राशि हजुरको क्लबतर्फको पुरुषतर्फमा प्रथम हजुरको 80,000 सिल्ड मेडल प्रमाणपत्र, र महिलाहरूको प्रथम पुरस्कार रहेको छ 25,000 सिल्ड मेडल प्रमाणपत्र।
विशेष गरी क्लबतर्फ भनौँ, महिलाहरूको? अनि त्यस्तै गरी 30 प्लस पनि राख्नुभएको रहेछ, के छ उहाँहरूलाई?
30 प्लसको हजुरको प्रथमलाई छ बोका सिल्ड मेडल प्रमाणपत्र।
उपविजेता र तृतीय स्थान पनि भन्नुहुन्थ्यो, क्लब त स्तरीय उपविजेता र तृतीयलाई के छ?
पुरुषतर्फ द्वितीयलाई हजुरको 40,000 सिल्ड मेडल प्रमाणपत्र र तृतीयको लागि 20,000 सिल्ड मेडल प्रमाणपत्र रहेको छ।
ल यहाँहरूलाई यो आयोजना गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु। र यहाँहरूले चाहिँ इन्ट्री समयलाई चाहिँ कहिलेसम्म चाहिँ राख्नु भएको छ?
हामीले इन्ट्री मिति पुस 17 गतेसम्म राखेका छौँ।
र अनि यो टाइसिट पनि आउट गर्नुहुन्छ होला, के छ?
टाइसेट आउट चाहिँ हामीले 18 गते राख्नेछौँ।
18 गते भनेपछि यस प्रतिस्पर्धामा सहभागी जनाउन चाहने टिमहरूले
हजुर, पुस 17 गतेसम्ममा इन्ट्री गराइसक्नुपर्छ दर्ता,
अन्यथा खेलमा सहभागी हुन पाइने छैन या के छ?
अन्यथा खेल समावेश हुन पाइने छैन यदि दर्ता 17 गते।
17 गतेभित्र अनिवार्य रूपमा यदि खेल्न चाहने
हजुर हजुर, 17 गतेसम्ममा चाहिँ जसरी भए पनि दर्ता गरिसक्नुपर्नेछ।
19 गते 18 गते टाइसिट हुन्छ, 19 गतेदेखि
19 गते खेल उद्घाटन हुन्छ। हजुर हजुर।
उद्घाटन हुन्छ।
अन्त्यमा यहाँसम्म आइपुग्दा यहाँहरूको साथले मात्र सम्भव भएको हो। आर्थिक, नैतिक र भौतिक रूपमा यहाँहरूले गर्नुभएको सहयोगलाई हामीले धन्यवाद दिए पनि कम हुन्छ। नाम चाहिँ हामीले सम्बोधन गर्न मन थियो, तर धेरैजना हुनुहुन्छ। सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छौँ र यस वर्ष हामी नयाँ श्रृङ्खलाको तयारीमा छौँ। यस श्रृङ्खलामा पनि यहाँहरूको साथ, सहयोग र मायाको कमी हुने छैन भन्ने अपेक्षा गरेका छौँ। विशेष गरी यसभन्दा अगाडि यो वर्ष र आगामी दिनमा पनि यस प्रकारको साथ, सहयोग र माया पाइरहने अपेक्षा गर्दै ठुलो मन गरेर सहयोग गर्ने सबैलाई सूर्यमुखी युवा क्लबको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हस्त, धन्यवाद।